Hello everyone, welcome back to my YouTube channel Chandrakala Rai. आज चाहिँ म हजुरहरूलाई जब पाठाहरू माउले डेलिभरी गर्छ त्यस पछाडि चाहिँ कसरी के गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। बाख्रा अथवा पशुलाई पनि हामीले मानवीय व्यवहार गर्नुपर्छ। यो डेलिभरी टाइममा चाहिँ एकदमै टेक केयर गर्नुपर्छ। उनीहरूलाई खानुको व्यवस्था मिलाउनु पर्छ। अनि सुरुमा दुध दिनुभन्दा अगाडि चाहिँ खोले खुवाउनु पर्छ। अनि त्यस पछाडि दुध खाइसकेपछि विभिन्न प्रकारको डाले तथा मसिनो घाँसहरू खुवाएर यिनीहरूलाई एकदमै टेक केयर गर्नुपर्छ भन्ने विषयमा एउटा भिडियो बनाउन गइरहेको छु। तपाईँले यो फुल वाच गर्नुहोस् र जो जो बाख्रा पालनमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै उपयोगिता लाग्ने खालको भिडियो बनाइरहेको छु। अनि जतिजनाले मेरो यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु, thank you so much. र नयाँ चाहिँ जसले हेर्दै हुनुहुन्छ, please don't forget to subscribe my channel, ताकि यदि हजुरले सब्सक्राइब गर्नुभयो भने हजुरलाई मनमा लागेको बाख्रा पालन सम्बन्धी भिडियो, सम्पूर्ण भिडियोहरूको जानकारी पाउनुहुनेछ। किनभने मैले पहिले पनि थुप्रै भिडियो बनाइसकेको छु र यो चाहिँ एकदमै हेर्नुपर्ने भिडियो मलाई लाग्छ। किनभने कतिपय सबै मान्छेहरू अथवा कतिपय अन्जानमै हरेक प्रकारको व्यापार बिजनेस सुरु गरेको हुन्छ, केही थाहा हुँदैन। बाख्राहरू पनि पाल्छु भनेर मात्रै हुँदैन, यसभित्र धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। सो यो भिडियो हेर्नुहोला, मन पर्नुभयो भने लाइक कमेन्ट गरिदिनु होला। Thank you so much. साथीहरू, दुध खुवाएको बेलामा चाहिँ एकदमै ध्यान दिनुपर्छ, नत्र भने दुईवटा पाठा हुँदाखेरि चाहिँ एउटाले मात्रै खाइदिइहाल्ने हुन्छ र एकले अर्कोलाई पनि, एक्लै बच्चा छ भने चाहिँ सजिलो हुन्छ, कुनै टेक केयर गर्नु पर्दैन। यस्तो जोडी हुँदा चाहिँ एकदमै अप्ठ्यारो हुन्छ मिलाएर दिएन भने। एक्लै पाठा, यो पनि एक्लै पाठा जन्म्यो भने चाहिँ एकदमै खुसी हुनुपर्छ, किनभने मजाले स्याहार पुग्छ। बाख्राहरूलाई दुध दिनुभन्दा पहिले खोले दिनुपर्छ। यसरी अघि नै मैले खुवाइसकेको, त्यसको कारणले चाहिँ बच्चालाई तातो दुध आउँछ जाडोको याममा, अनि राम्रो हुन्छ, चिसोबाट पनि बच्छ।
त ठुलो भइगयो त, किनभने यो एक्लै भएको कारणले।
त्योभन्दा काट्छु। काट्नु
यिनीहरू चाहिँ सबै मेरो अहिले भर्खरै डेलिभरी भएको बाख्राहरू हो। बाख्रालाई खोलिदिएर दुध खुवाइसक्नुपर्छ। दुध खुवाइसकेपछि चाहिँ फेरि यो गर्भिणी बाख्रा चाहिँ भोकै भएर एकदम लुते हुने सम्भावना, कमजोर हुने सम्भावना हुन्छ। त्यही भएर यिनीहरूलाई तुरुन्तै घाँस दिइहाल्नुपर्छ। अरू बाख्राहरूलाई निकाल्नु हुँदैन खोरबाट, किनभने खानु दिँदैन। अनि तुरुन्तै यिनीहरूलाई यसरी घाँस दिनुपर्छ, किनभने पशुहरू पनि मानव जस्तै भएको कारणले एकदमै उनीहरूलाई पनि पालिसकेपछि स्याहार चाकर गर्नु जरुरी हुन्छ। सबै यो चाहिँ डेलिभरी भइसकेको बच्चाका आमाहरू हो। त्यो भएर अलिकति कमजोरी लुते जस्तो देखेको छ।
यसरी घाँस झुन्डाइदिनु पर्छ। डाले घाँस भएदेखि धुले घाँस राम्रो हो, तर यो हिउँदाको याममा धुले घाँस नभएको खण्डमा चाहिँ मेरो फार्ममा चाहिँ यस्तो डाले घाँसहरू प्रयोग गरेको हो।
लोकल माउ अनि बोयरबाट निस्केको पाठा